बाराको बरियारपुरमा प्रत्येक 5 वर्षमा लाग्ने प्रसिद्ध गढीमाईको मेला अधिकारको लडाईंका कारण विवादित बन्दै गएको छ। गढिमाई मन्दिर सञ्चालन तथा विकास समिति र स्थानीय तहबीच देखिएको अधिकारको लडाईँले मेला नै विवादित बनेको हो।
बलि पूजाका लागि दक्षिण एसियामै प्रसिद्ध बाराको बरियारपुर स्थित महागढीमाईको मन्दिरमा हरेक 5 वर्षमा मेला लाग्दछ। झन्डै 10,000 भन्दा धेरै राँगा र लाखौंको संख्यामा खसी बोकाको बलि दिइने यो मेलामा 1 करोड भन्दा बढी दर्शनार्थी सहभागी हुन्छन्। झन्डै एक महिनासम्म लाग्ने मेलालाई व्यवस्थापन गर्न जिल्लाभरिकै सार्वजनिक सेवा प्रदायक संस्थाहरूको संलग्नतामा मेला व्यवस्थापन मूल समारोह समिति बनाई 4 महिना अघिदेखि नै मेलाको तयारी हुने गर्थ्यो। तर यस वर्ष लाग्ने मेला गढीमाई मन्दिर सञ्चालन तथा विकास समिति र स्थानीय तह बीच देखिएको अधिकारको विवादका कारण अन्योलमा छ।
यो गढीमाई विश्वव्यापी पञ्चवर्षीय मेला हो। यसलाई केन्द्रबाट पनि हाम्रो सहयोग हुन्छ, अहिले हाम्रो यो प्रदेश सरकारबाट सहयोग हुन्छ र नगरपालिकाले पनि सहयोग गर्न चाहन्छ भने गर्न सक्छ, तर मेला हाम्रो समितिले लगाउँछ।
गढीमाई मन्दिर महागढीमाई नगरपालिकामा पर्दछ, जसको सञ्चालन तथा व्यवस्थापनका लागि 2061 सालमा गठित गढीमाई मन्दिर सञ्चालन तथा विकास समितिले नै विगतका वर्षहरूमा मेला आयोजना गर्दै आएको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार धार्मिक मठ मन्दिरको संरक्षण र विकाससँगै परम्परागत जात्रा तथा पर्वको व्यवस्थापन गर्ने जिम्मा स्थानीय तहको भएको भन्दै मेलाको तयारीमा नगरपालिका जुटेपछि मेला विवादको चपेटामा परेको हो।
वडा अध्यक्षलाई नै मूल समितिको मेला मूल समितिको अध्यक्ष चाहिँ कायम गरी बनाई चाहिँ मेला मतलब दलीय व्यवस्था सबै दललाई समेटी चाहिँ मतलब मूल्य आज यो कार्यक्रममा हामी चाहिँ सबै दललाई बोलाएका छौँ र यो मेला मूल समिति विस्तार कार्यक्रम आज राखेका छौँ।
मन्दिर सञ्चालन तथा व्यवस्थापन समितिको निर्वाचन र त्यसका लागि नयाँ थप गरिएको सदस्यताको विषयलाई लिएर यहाँ पहिलेदेखि नै विवाद छ। सदस्यता विवादकै कारण अदालतमा मुद्दा खेपिरहेको यो मन्दिर व्यवस्थापन समितिको निर्वाचन भदौभित्र सम्पन्न गराउन अदालतले प्रमुख जिल्ला अधिकारीलाई जिम्मा दिएको छ। एकातिर निर्वाचनमा अन्योलता त छँदैछ, मेला लगाउने विषयमा अधिकारको लडाईँको चपेटामा परेको गढीमाईको यस वर्ष लाग्ने पञ्चवर्षीय मेलालाई व्यवस्थापन गर्ने चुनौती पनि उत्तिकै छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर र उपेन्द्र ठाकुर, कलैया, बारा।